जस्तै बागमतीको केसमा क्लिनिङ क्याम्पेनहरू पनि भइरहेको हुन्छ, तपाईँले पनि गरिरहनु भएको हुन्छ क्यारे, होइन? यो पोसिबल छ र क्लिन हुन? हामी एउटा लार्ज म्याक्रो स्केलमा हेर्ने हो भने त पोसिबल छ डेफिनेटली नै। गर्नेले एकदमै सर्ट टाइममै अब अरू देशहरूमा हेर्ने हो भने के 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 गरिसकेका हुन्छन्, होइन? जस्तो कि हाम्रोमा तर it feels like one पोर्सनबाट फोहोर निकाल्यो, फेरि फोहोर हुन्छ, कतै न कतै फेरि निकाल्यो फेरि। सो त्यो जहिले पनि त्यही साइकलमै रिपिट भइराख्ने हो कि के? यसको सल्युसन के हो, के भइरहेछ यहाँ?
त्यसो छ, यसमा चाहिँ नि त्यो बागमतीको समस्या र समाधान पाँचवटा छन् भन्छौँ हामी। That's our identification है। अब हामीले गरेको के हो र राज्यले के गर्नुपर्ने भन्ने कुरा के दुई किता छ नि त, होइन? अब राज्यले गर्ने कुरा जनताले त जति गर्छु भनेर सक्दैन, होइन? अनि त्यसमा चाहिँ बागमती क्लिनअप कसरी गर्ने, किन गर्ने, के को लागि गर्ने, कहाँबाट सुरु गर्ने भन्ने कुरामा जब बागमतीमा मान्छेहरू डराथे पस्न जान, अनि त्यतिखेर चाहिँ I got invited तपाईँको चाहिँ के अरे द्वारिका होटलमा। अब त्यहाँ लेट अम्बिका म्याडमले बोलाउनु भयो, मेघ तिमी के अरे रिभर कन्जर्भेसनमा काम गर्छौ, त्यस्तो ठुला ठुला नदीहरू बाहिर बाहिर राम्रो ब्युटिफुल रिभर्समा, why don't you come, share your ideas भन्नुभयो। अनि म द्वारिकामा पुगेँ। उहाँहरूको चाहिँ फ्रेन्ड्स अफ बागमती भन्ने एउटा लुज फरम रहेछ, बागमतीलाई कसरी रिभाइभ गर्ने भन्ने छलफल रहेछ। When I got there, मैले पहिला कुरा त के भने, अब बागमती सफा गर्ने भए यो होटलमा होइन कि बागमतीको किनारमै मिटिङ हुनुपर्छ, बल्ल हामी बागमतीसँग कन्भर्सेसन गर्छौँ नि, संवाद गर्छौँ र उसको मर्का बुझ्छौँ भनेर कुरा राखेँ। अनि छोटकरीमा मैले के भने अब फेरि अर्को चाहिँ बर्खामा बागमती ठुलो हुन्छ, त्यतिखेर चाहिँ बागमतीमा डुङ्गा चलाउने, I being a river guide, I have rafts, त्यो डुङ्गा चाहिँ चलाएर त्यसमा को राख्ने भन्दा विद्यार्थी राख्ने, पोलिसी मेकर्स राख्ने, इन्भाइरोमेन्टलिस्ट राख्ने, को को छन् उनीहरूलाई ल्याएर बागमतीसँग प्रत्यक्ष संवाद गराउने। Then we'll know the Bagmati, उसको समस्या र समाधानको विषयमा है। अनि त्यतिखेर चाहिँ first kayak race, kayak descent, त्यो चाहिँ 2001 अगस्त 11 शनिबारको दिन सुन्दरी जलदेखि पशुपतिसम्म 43वटा कायकको रेस गराए है। त्यो चाहिँ अब चाहिँ किन गराइयो भन्ने कुरामा अब त्यहाँ लियो। अनि फेरि तिलगङ्गादेखि शङ्खमूलसम्म चाहिँ राफ्टिङ गरायो। त्यसमा चाहिँ अब हाम्रा कनकमणि दीक्षित लगायत हाम्रो हरिवंश मदन कृष्ण दाईहरू पनि आउनुभयो। त्यस्तै अरू कलाकार ओम विक्रम दाईहरू लगायत 1970को एडी लगायत सबै कलाकारहरू पनि ल्याइयो। अब त्यसमा चाहिँ अब फेरि विद्यार्थी आए, साधु सन्त पनि आए। त्यसको होल उद्देश्य के थियो भने त्यसको नाम के राख्ने भन्दाखेरि त्यतिखेर भन्दा मैले भने we call it Bagmati river festival, Bagmati नदी महोत्सव भनेर है। यसलाई उत्सव महोत्सवको रूपमा लिएर मनाउनुपर्छ। त्यो भयो भने मात्रै मान्छेहरू त्यसको नजिक आइपुग्छन् र बागमतीसँग संवाद गरेपछि यसको पिर मर्का बुझ्छन् र कसरी सफा गर्ने भन्ने कुरा आत्मसात गर्छन् भनेर एउटा प्लेटफर्मको रूपमा, पब्लिक प्लेटफर्म, एउटा पब्लिक यो जनताको मञ्चको रूपमा राख्ने। किनभने चाहिँ त्यो किन मञ्च चाहियो भन्दा, पब्लिक मञ्च चाहियो भन्दा अब सबैको एक्सेस त सिंहदरबार छैन, जनताले आएर आफ्नो गरेको कुरा प्रस्तुत गर्ने, यसमा लागेको कुरा भन्ने, त्यो ठाउँमा चाहिँ यो चाहिँ बागमती नदी महोत्सवको प्लेटफर्ममा हुनसक्छ भनेर अगाडि बढाएको। त्यसमा के के गर्ने भन्दाखेरि अब राफ्ट भयो होइन, कायक भयो, त्यहाँ चाहिँ जहाँ हामी समापन गर्छौँ त्यहाँ प्लान्टेसन गर्ने, सरसफाइ गर्ने, म्युजिक गर्ने। म्युजिसियन किन चाहियो भन्दा उनीहरू पनि त्यस्तो फोहोर नदीको किनारमा आएर आफ्नो प्रस्तुति दिन्छन् र प्रस्तुति दिनु अगाडि र पछाडि बागमतीको विषयमा केही सन्देशहरू दिन्छन्। उनीहरूले भनेको हजारौँले लाखौँले सुन्छन् र त्यो भयो भने यसले अवेरनेस लिएर आउँछ र बागमती नजिक मान्छेलाई पुऱ्याउँछ। र एउटा चाहिँ त बागमती नजिक मान्छे पुऱ्याउने, अर्को चाहिँ एउटा पब्लिक प्लेटफर्म आफ्नो कुरा राख्ने, अर्को कुरा चाहिँ नि के भन्दा एउटा अवेरनेसको रूपमा होइन यसले चाहिँ अगाडि बढाउँछ भनेर त्यो कार्यक्रम गऱ्यौँ। र अगस्त 11 शनिबार चाहिँ शङ्खमूलमा त्यो पुरै तामझामसँग हामीले चाहिँ गरेका थियौँ। नमस्ते ब्यान्डदेखि लिएर 1970 AD उहाँहरू आएर मद्दत गरे। र लकिली के परेछ भन्दा त्यो शङ्खमूलको त्यो साँगुरो पुल छ नि, त्यो त एकदमै भिडभाड थियो। अब हामीले धेरै जसो क्यालेन्डर नहेरेको चाडपर्वको, त्यो त कृष्ण अष्टमी परेछ कि, त्यो हजारौँ मान्छे त्यो बाटो हिँडिरहेको थिए। जब ओम विक्रम दाहरूले गीत गाउन थाले, जब 1974 एडीले पर्फर्म गर्न थाले, त्यो सबै हुल त तलै आए। झन्डै त्यहाँ कोही भनौँ न 5,500-6 हजार मान्छे तिनी भइहाले है। त्यसरी चाहिँ there was the first day of Bagmati River Festival as a public platform है। अब त्यसमा चाहिँ अब बागमतीको समस्या र समाधान हामीले बुझेको चाहिँ त्यसपछि पछि आएर एक दिन मात्रै गरेर हुँदैन, अब धेरै दिन गरौँ भनेर चाहिँ भन्न थालेँ। अब मैले के प्रस्ताव राखेँ भने why not we call it चाहिँ भनौँ न त्यो दसैँ तिहार जस्तै, दसैँ त कहिले आउँछ भन्दा 16 श्राद्धबाट आउँछ, पूर्णिमामा दिन छ नि, हामीले पनि यसलाई लामो गरौँ नि त, सुखायाममा सुरु गरौँ र बर्खायाममा सेलिब्रेसन गरौँ भनेर जुन 5thलाई हामीले तोक्यौँ भने त्यतिखेर सुखायाम नै हुन्छ। पछि के रियलाइज भयो भने काठमाडौँमा त अब यस्ता यस्ता भनौँ न एउटा चाहिँ साइन्टिफिक पर्वहरू छन् नि त, जस्तो सिठी नख त झन्डै जुन 5thको नजिक आउँदो रहेछ, सुखायाममा इनार सफा गर्ने, पानीको मुहान सफा गर्ने। हामी यस्तो चाहिँ पर्व जुन चाहिँ छ यसैलाई किन प्रमोट नगर्ने? यो छठ पनि पहाडतिर नै मनाइया छ भने हाम्रो नेवारी चाहिँ सिठी नखलाई होइन देशव्यापी रूपमा नै प्रमोट गर्न सकिन्छ नि त। यो पानी जोगाउने काम, पानी सफा राख्ने काम, मुहान सफा राख्ने काम भनेर चाहिँ जुन 5thको साथ हामीले सिठी नखलाई इनोग्रेसन डेको रूपमा अगाडि बढायौँ। र कहिले समापन गर्ने भन्दा भाद्रको पहिलो शनिबार। यो चाहिँ योचोटि 25औँ संस्करण हुन्छ बागमती नदी महोत्सवको है। अनि चाहिँ अब के के हुन्छ भन्दा यसलाई चाहिँ के भन्ने भन्दा 21औँ शताब्दीको महोत्सव। हाम्रा पुर्खाले यतिका चाडपर्वहरू ल्याए, भगवान्ले ल्याए त होइन, हाम्रा पुर्खाले बनाएको। अब हरेक जात्रा छ, भोटो जात्रा छ, इन्द्र जात्रा छ होइन, हेलो जात्रा छ, लगायत लगायत छन् त होइन। अनि त्यस कारणले हामीले पनि यसलाई चाहिँ कसरी मनाउने भन्दा यसलाई सफा गरेर मनाउने, प्लान्टेसन गर्ने, चाहिँ भनौँ न आर्ट, लिटरेचर, पोएट्री, तपाईँको वाटर स्पोर्ट्स, त्यसपछि अन्तिममा आएर चाहिँ त्यसलाई चाहिँ बागमती महाजल जात्राको रूपमा चाहिँ यो सिभिलाइजेसन बनाउने हो, सभ्यता बनाउने हो, त्यसरी गरौँ भनेर चाहिँ साथीहरूले माने र त्यसरी that's how we been celebrating. अनि तपाईँको अहिले बागमती सफाइ महाअभियान चल्दैछ। यो चाहिँ 2013बाट सुरु भयो। It took 12 years हाम्रो मोमेन्टम हामीले डेभलप गऱ्यौँ, पछि सबै जोडिनु भयो, यो चाहिँ मुभमेन्टको रूपमा अगाडि बढ्यो है। अब त्यो पनि उहाँहरूको त्यो अर्को मुभमेन्ट पनि अर्को 12 वर्ष भयो। अब यसपटक चाहिँ 25औँ संस्करण बागमती नदी महोत्सवको हुन्छ। सिठी नखको दिन हामीले सुरु गऱ्यौँ। कहाँ सुरु गऱ्यौँ भन्दा तपाईँको चाहिँ नि यो टेकु दोभान यसपटक होइन चाहिँ टेकु दोभानमा चाहिँ हाम्रा नेवारी पण्डितजी आउनुभयो। उहाँले चाहिँ त्यही सिठी नखको त्यो संस्कार अनुसार, रिचुअल अनुसार उहाँले सुरु गर्नुभयो। त यसपटकको सिठी नख चाहिँ के भयो भने इन्द्र जात्रा पनि त्यही दिन परेछ है। अनि अर्को चाहिँ इन्ट्रेस्टिङली के छ भने मैले चाहिँ यो फेरि यो वर्ल्ड रिभर फोरमहरूमा होइन मैले चाहिँ के एउटा सोचलाई अगाडि बढाएको भने म देश देशको बिचमा त सिस्टर सिटिजहरू छन्, देश देशको बिचमा why not sister reverse होइन चाहिँ एउटा भगिनी सम्बन्ध किन नगराउने भनेर चाहिँ अब कर्णालीको चाहिँ थेम्स, सरी कर्णालीको चाहिँ नि हडसन रिभर न्युयोर्कको है, र यसपटक चाहिँ बागमतीको चाहिँ फेरि यो क्यापिटल सिटीको नदी भयो, बागमती सिभिलाइजेसन भयो। त्यस्तै लन्डनको थेम्स रिभर र बागमती रिभर चाहिँ नदीलाई चाहिँ एउटा सिस्टर रिभरको रिलेसनमा हामीले एउटा एमओयु अगाडि बढाइरहेको छौँ। त्यो भयो भने त्यहाँको साइन्स एन्ड टेक्नोलोजीको आदान प्रदान हुनु छ कि भविष्यमा अब नेक्स्ट जेनेरेसनले अगाडि बढाउलान्। त्यस्तै अब त्यहाँ अब कल्चरल एक्सचेन्जहरू होला कि बल्ल गएर उनीहरूको थेम्स रिभर फेस्टिभलमा हाम्रो नेपालको झन्डा पनि त्यहाँ होला बागमतीको। त्यस्तै यहाँ पनि हामीले चाहिँ भनौँ न यो थेम्स रिभरको हामीले चाहिँ यहाँ अगाडि बढाउँछौँ, यो एम्बेसडरलाई बोलाउने, एउटा रिभर डिप्लोमेसीको सुरुवात गराउने, त्यसरी चाहिँ यसरी चाहिँ हाम्रो नदी नदीको बिचमा पनि सम्बन्ध, त्यो भनेको कल्चरको कुराहरू भए, इन्भाइरोमेन्टको कुरा भए है, त्यसरी चाहिँ साइन्स एन्ड टेक्नोलोजीको कुरा भए, त्यो सम्बन्ध पनि अगाडि बढोस्। किनभने once upon a time Thames चाहिँ कस्तो थियो भन्दा बागमतीभन्दा 100 times worse, maybe 1000 times. त्यहाँ त म केमिकल वेस्ट नै थियो, तर बागमती त त्यस्तो अझ छैन नि।
सो बागमती क्लिनअपको सल्युसन चाहिँ के हो त? हामी लाइक लङ फिजिबली नै देख्ने गरिकन
अब ओके, सरी, बागमती
सिग्निफिकेन्टली नै क्लिनअप गर्नको लागि के चाहिन्छ? किनभने तपाईँले गभर्मेन्टको पनि एफर्ट भनेर भन्नुभयो होइन।
अब अघि Sorry, I getting back to यो क्वेसन है, सरी है। त्यो पाँचवटा प्रब्लम छ, पाँचवटा सल्युसन छ है। अब हामी कुन किताबमा पर्छौँ भन्ने कुरा हो। पहिला कुरा त बागमती सफा हुँदैन जबसम्म काठमाडौँ भ्यालीको वेस्ट म्यानेजमेन्ट हुँदैन। फोहोर व्यवस्थापन नहुँदासम्म काठमाडौँ उपत्यकाको बागमती सफा हुँदैन। अथवा विष्णुमती बागमती भनौँ न, यो रिभर बेसिन है, त्योभन्दा सबै परे होइन, हनुमन्ते लगायत सबै होइन। अब चाहिँ पहिला कुरा त त्यहाँ फोहोर व्यवस्थापन है।
वेस्ट म्यानेजमेन्टको भयो। हो।
अब त्यो चाहिँ त हामीले पब्लिकले मात्रै त गर्न सक्दैन, गभर्मेन्टले नै आउनु पर्यो होइन, त हामी चाहिँ हल्ला गर्न सक्छौँ। दोस्रो कुरा भनेको जबसम्म बागमतीमा ढल मिसाइन्छ है तबसम्म बागमती सफा हुँदैन। त्यसको लागि चाहिँ अब ट्रिटमेन्ट प्लान्ट कहाँ राख्ने, के गर्ने, कति छिटो गर्ने भनेर चाहिँ त्यो त आयोजनामा छ, ठेक्का पनि दिइसकेका छ होइन, कति ठाउँको होइन, तर त्यसलाई चाहिँ फास्ट गर्नु पऱ्यो नि।